मजाले खाइन्छ छुट्टीमा मासु भात। यो दाल भात खाँदा खाँदा वाक्कै भइसक्यो, त्यसको बाद सुँगुरको मासु। यसको बाजे, यो भात खाने बेलामा को आएछ हौ? हेर त।
ए, तपाईँको साथी फेउरा आएछ हौ।
फेउरा? यो घिच्चु खान नपाएको जहिले भात खाने बेलामा आइपुग्दो रहेछ। यो सबै लुगाएर राख त, आउँछ कि? छिटो किन आयो? यस फेउरा। मिठो बास्ना पो चल्यो त हौ। अँ, बास्ना चाहिँ तेरो घरसम्मै चल्यो जस्तो छ। पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेछ। कति काम आइस? के साह्रो रिसाएको हौ? साथीलाई भेट्नु आएको पो त छुट्टीमा। ल आइज आइज, बस बस। के खान्छस्? केही परेन साथी, आज औँसी, यो औँसी र पूर्णिमा मासु खट्टु जाँड रक्सी सबै बन्द गरिदिएँ मैले। एक ग्लास पानी भए पुग्यो मलाई। अनि हो र? आमामामा, मन नै छोड्ने कुरा पो गरिस् त हौ तैँले त। मान्छे भने यस्तो हुनुपर्छ नि हौ। तेरो कुरा सुनेर त मलाई पो भोक लागेर आयो। बुढी, लु यसो के के पाकेको छ, खाना निकाल त। तेरो पनि ब्याड लकले जोर साथ दिँदो रहेछ। अब आज हेर, यस्तो बियर ल्याएको थिएँ, सुँगुरको मासु र भात पकाएको थियो। अब दुई भाइ बसेर यसो बाँडेर खानु कति मजा आउँथ्यो। केटोले सबै छोडिहालेछ।
किन छोड्यो?
अन्त ऊ औँसीमा त मासु मांस जाँड रक्सी सब छोड्यो अरे नि त केटाले।
होइन, आज त औँसी होइन नि हौ। औँसी त भोलि पो हो, गुम्बामा ठुलो पूजा छ भोलि, बिहानै जानुपर्छ।
हो र? अहो, झन्डै मैले साथीको मन दुखाइ पठाएँ हौ भाउजू। लु, खाइदिउँ त सुँगुरको मासु र भात।
भाइ, खाना लिनुहोस् न, मजाले खानुहोस् ल।
मजाले खानुहोस् ल।
म माथि गएको ल, खाना मजाले खानु।
मजाले खानुहोस्। ओहो, यो सुँगुरको मासु चाहिँ खानुपर्छ हौ। यसलाई चाहिँ भन्छ दाने दाने पर खाने वाले का नाम। एउटा हरियो खोर्सानी टोक्नु पाए साह्रो मजा आउँथ्यो। हरियो खोर्सानी पनि टोक्नु पर्यो तँलाई। ल्याइदिन्छु, पर्खी। खाना चाहिँ असाध्यै मिठो। मासु चाहिँ मैले सबै खाइ पठाएँ, नरिसाउ है साथी। साह्रै मिठो। तैँले घिचेको देखेर नि मेरो भोकै हरायो। भात खान्न म, बरु आज बियरै खाएर सुत्नु पर्यो।